जति पनि हेडक्वार्टर छौँ, यहाँ जति पनि ठुल्ठुलो संस्थाको चाहिँ व्यक्तिहरू यहाँ छन्, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी यहाँको निवासी हो र हामीलाई रिप्रेजेन्ट गर्ने संस्था ग्रेटर रसमन नेपाली कम्युनिटी मात्रै हो। अनि यो चाहिँ मेसेज बरो काउन्सिलमा अहिले प्रष्ट भइसकेको अवस्था हो, पहिला थिएन। पहिला चाहिँ उनीहरू पनि कन्फ्युज थियो, टु बी भेरी अनेस्ट, होइन? तर अहिले प्रष्ट छ। टिकेन्द्र साहबले पनि राम्रो भूमिका सक्छ र यो संस्था मात्रै राइट संस्था हो भनेर म चाहिँ विश्वास अनि यो नै मैले बुझ्छु। किनभने हुन त यहाँ धेरै अरू संस्थाहरू छन्, तर त्यो भनेको अलिकति राष्ट्रिय लेभलको संस्थाहरू हो। त्यस कारण यो पनि हामीले बुझ्नु आवश्यक जस्तो लाग्छ। र अन्तमा म के भन्न चाहन्छु भने, त्यही सन्दर्भमा एनआरएनको कुरोमा के भन्न चाहन्छु भने, हामी जति जातिका संस्था, जतिकै जिल्ला, जतिकै राजनीतिक संस्था जे जस्तो भए पनि हाम्रो नेपाल सरकारसँग हाम्रो हक र हितको लागि ढकढकाउने, हाम्रो चाहिँ पिर मर्का, हाम्रो चाहना र सहयोग गर्ने एउटा माध्यम एनआरएनए नै हो। त्यस कारणले गर्दाखेरि हो, कतिले चाहिँ एनआरएनमा भइरहेको कुराहरू गतिविधि मन नपर्ला, तर एनआरएनए भोलन्ट्री संस्था भनेर पनि हामीले मध्यनजर गर्नु पर्यो, किनभने कसैले तलब खाएर काम गरेको छैन। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई के भन्न चाहन्छु भने एनआरएनएको जुन चाहिँ गतिविधि छ अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा, देशमा हाम्रो भर्खरै दुःख लाग्दो हाम्रो भूकम्प गएर हाम्रो देश चाहिँ एकदमै त्रासमा छ। त्यस बेलामा एनआरएनले ठुलो भूमिका खेलेको छ र तपाईँ हामीले पनि खेलेको छ। त्यस कारणले गर्दाखेरि हामीले अब विगतका सानातिनो कमी कमजोरीहरूलाई चाहिँ बिर्सेर अब हामी एकजुट हुन आवश्यक छ। अब छिट्टै नै अधिवेशन आउँदैछ एनआरएनमा, सक्षम व्यक्तिलाई अघि सारौँ, सक्षम व्यक्तिहरूलाई कार्य समितिमा ल्याउँ अनि हामी सबैले चाहिँ के भयो र गलत भयो भन्दा पनि अब हामी कसरी अगाडि बढ्नेतिर अगाडि जाउँ। र अन्तमा जीवजीले, वरिष्ठ उपाध्यक्षले भने जस्तै अब कसरी चाहिँ यो अहिलेको युकेको सन्दर्भमा के हुँदैछ त, हामीले कसरी सहयोग गर्दैछौँ भन्ने कुरा तपाईँहरूलाई थाहै छ। संस्थागत, व्यक्तिगत र संस्थागत भन्दाखेरि प्रोफेसनल संस्थागतदेखि लिएर हाम्रो चाहिँ जातीयदेखि लिएर क्षेत्रीयदेखि लिएर पल्टनेदेखि लिएर फन्ड रेजिङ भइरहेको छ। तर हामी के भन्छौँ भने जो जसले सहयोग गर्न कोसिस गरिरहेको छ, हामी सबैले चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ र हामीले चाहिँ मोरल सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि कमसेकम नेपाललाई सहयोग गर्छु भनेर उहाँहरू अघि सर्नु भएको छ। अर्को कुरो, हामीले कोही डोनरले पैसा दिन्छ, सहयोग गर्छ भने यही गर भनेर भन्नु चाहिँ उहाँहरूको चाहिँ भनौँ न एउटा फ्रिडम अफ चोइसलाई चाहिँ हामीले चाहिँ अलिकति चाहिँ अवरोध गरेको जस्तो मैले बुझ्छु। तर म के भन्छु भने सक्छ भने हामी एउटा सङ्गठित रूपमा जाउँ। सङ्गठित रूपमा गऱ्यो भने त्यसको आधार देख्छ, त्यसको फोर्स देख्छौँ। जस्तै सबै मिलेर गरेर गऱ्यौँ भने त्यसको चाहिँ एउटा आधार, त्यसको आधार दुईवटा, अब एउटा सरकार प्रधानमन्त्री कोष, अर्को एनआरएनए। अनि एनआरएनए र सरकारमा चाहिँ कतिले चाहिँ पत्र पत्रिका विभिन्न व्यक्तिले विभिन्न किसिमले चाहिँ त्यसको चाहिँ जानकारी दिए पनि वास्तवमा सरकार भनेको सरकार, एनआरएनए भनेको हामी विदेशमा बसेको, हामी सबै 70 देशमा हामी सञ्जाल छौँ, हामी हौँ। त्यस कारणले गर्दाखेरि हामी के त भन्दाखेरि हामी नेपाली हौँ तर देशलाई माया गर्छौँ। त्यही भएर हामी सङ्गठन भएपछि सङ्गठन रूपमा गऱ्यौँ भने सरकारले पनि रेकगनाइज गर्ने भयो। त्यसमा कुनै किसिमको चाहिँ भनौँ न कन्फ्लिक्ट छैन। त्यस कारणले म के भन्छु भने अहिले हामी यो एम्बेसीमा हामीले चाहिँ हेल्प डेस्क खोल्यौँ। त्यो हेल्प डेस्क चाहिँ एमबिसीको लागि होइन, एमबिसीले गरेको होइन या कुनै नेपालीले गरेको होइन। यो चाहिँ सबै युकेमा भएको हामी नेपाली, यानि कि हामी एनआरएनले खोलेको हेल्प डेस्क हो। त्यस कारणले सम्पूर्ण जानकारी हेल्प डेस्कबाट दिएको थियो, दिइयो, कति राम्रो काम भयो, त्यो कुरो आफ्नो ठाउँमा छ। अनि यता आएर त्यो बेलामा चाहिँ जसले छिटो एक्सन गर्छ त्यो बेलाको कुरोलाई सोचेर गरेको हुन्छ। जति ढिलो गर्छौँ धेरै कुराहरू के भन्छ बाँडिन्छ, त्यस कारण तर्क वितर्क हुन्छ। त्यो भनेको चाहिँ इमिडिएटली आफ्टर अर्थक्वेक भएको एमबिसीको आह्वानमा भएको एउटा चाहिँ कमिटी भनौँ या भने एउटा पहल हो। त्यसमा चाहिँ कसैलाई चाहिँ किन एमबिसीले यसो गर्यो, किन एनआरएनले गर्यो भन्ने कुरा आउँदैन। त्यो भन्दा पनि हेल्प डेस्क खुला खडा भयो, हेल्प डेस्कबाट धेरै सहयोग भएको छ, फन्ड पनि धेरै आएको छ, मेसेज पास भएको छ। यता लोजिस्टिकमा मलाई जिम्मा दिएको थियो, अनि कति सामान पठाउन सफल भयौँ, कति सामान पठाउन सफल भएन, तर पनि हामीले चाहिँ वास्तविकतालाई सरकार र यहाँको निकायलाई चाहिँ हामीले सम्बन्ध गरेर दुःख नपाओस्, गरेको काममा चाहिँ खेरो नजाओस् भनेर त्यो सहयोग भएको थियो। फन्ड रेजिङको जहाँसम्मको कुरो छ, हाम्रो सूर्य चाहिँ फन्ड रेजिङ कोअर्डिनेटर हो। भन्नको मतलब यो होइन कि उहाँले चाहिँ सबै कुरालाई चाहिँ आफूले गर्ने भन्दा पनि हामीले त्यो बेलामा एउटा कलेक्टिभले गऱ्यो भने राम्रो हुन्छ भन्ने कुरो हो। तर अहिले आएर फेरि एनआरएनले पनि फेरि पैसा माग्छ भन्ने कुराहरू पनि आएको छ। तर म यसमा एकदम क्लियर भन्न चाहन्छु, मैले भनिसकेँ दुईवटा बाटो छ, प्रधानमन्त्रीको उसमा दिनुहोस् या एनआरएनमा दिनुहोस्, तपाईँको चोइस हो। न त सरकार रिसाउँछ न एनआरएन रिसाउँछ, यो कुनै विवाद छैन, तपाईँको चोइस हो है। तर के हो त भन्दाखेरि एनआरएनले पनि देशै बनाउनलाई एउटा चाहिँ कटिबद्धता जनाएको छ। यदि हामीले त्यो सहयोग गरेन भने त्यो प्रोजेक्ट कसले गरिदिने फेरि, कि त्यो सरकार र एनआरएनको चाहिँ प्रोजेक्ट नै गाभिनु पर्यो। तर त्यो कुरालाई म केन्द्रको एडभाइजर भएको भएर मैले त्यो कुरा प्रश्न गर्न चाहेँ। अनि अहिले निवर्तमान अध्यक्ष जीवा लामिछानेज्यू पनि यहीँ हुनुहुन्छ त्यो घोषणा गर्दा। अनि उहाँहरूले त्यो बेलामा चाहिँ एटलिस्ट देशप्रति हामीले यो बोल्यौँ भने अब यिनीहरूले फेरि गर्न आँटेको छ, राहत वितरण भयो, पूर्ण निर्माणमा पनि उनीहरूको इच्छा अनि उनीहरूको चाहिँ चाहना रहेछ भनेर देशप्रति एउटा देखाएको मात्रै हो। त्यस कारणले गर्दाखेरि अहिले फेरि शेष घले आफै नै सरकारले विशेष दूत चाहिँ तोकिएको छ। अनि उहाँको चाहिँ टर्म्स एन्ड कन्डिसन चाहिँ के छ भन्दाखेरि उहाँले विदेशी मुलुकमा गएर सरकार र देशको लागि सहयोग गरिदिनको लागि चाहिँ पहल गर्ने हो। अनि उहाँले टाइटल पाए तापनि, जिम्मा पाए पनि सम्पूर्ण काम गर्ने, हिँडडुल, खवाइ लवाइ, बसाइ सबै म आफ्नो व्यक्तिगत के भन्छ खर्चमा म गर्नेछु, सरकारको म कुनै पैसा चलाउने छैन अथवा फन्डको भनेर उहाँले कटिबद्धता गरेको अवस्था हो। त्यस कारणले म जीवजीको कुरालाई यही प्रश्न गर्न चाहन्छु, हजुरहरूले पनि फन्ड कलेक्ट गर्नुभएको छ, कसैले सोधिरहेको छ भने भ्रममा नपर्दिनुहोस्। तपाईँले या के भन्छ प्रधानमन्त्री कोषमा दिन सक्नुहुन्छ या एनआरएनमा दिन सक्नुहुन्छ, इच्छाको कुरो हो। जसरी हुन्छ त्यो गएर त्यसको लेखाजोखा होस्, त्यो फन्ड चाहिँ राम्रो चिजमा सदुपयोग होस् भन्ने कुरो चाहिँ हामी प्रश्न गरिदिउँ। त्यति भन्दैमा माफ गर्नुहोस्, 3 मिनटमा सक्ने इच्छा थियो, अलि लामो भयो, त्यसको लागि धन्यवाद छ। अनि लास्टमा मैले आज यसरी हेर्दाखेरि म एकदम उत्तेजित छु। रसमोरमा अब तपाईँ हामी नै हो, हेर्नुहोस् है, काम गर्ने पनि हामी हो, ठुलो बडा पनि हामी हो, सबै हामी नै हो। त्यस कारणले गर्दा अबको कार्यक्रममा मलाई पूर्ण विश्वास छ अध्यक्षज्यूले चाहिँ एउटा आफ्नो चाहिँ कर्तव्य निभाउनुहुन्छ, अवश्य पनि कार्यक्षमता हामी सबै लागौँ है। एटलिस्ट आफ्नो चाहिँ एभाइलेबिलिटीमा भयो भने कम्युनिकेसनमा बसौँ र अपोलोजी पठाउने काम र सक्ने काम गर्ने, सकेन भने मैले भ्याएन भने नै then somebody will do it होइन। यसरी अघि बढ्यो भने रसमोर एकदम अगाडि बढ्छ र यही संस्था नै हाम्रो चाहिँ एकदमै आधिकारिक संस्था लोकल बरो काउन्सिलमा विशेष गरेर अब हामीले चाहिँ एजुकेसनमा, हाम्रो हाउसिङमा, हाम्रो वेलफेयरमा होइन इत्यादि सबैमा हाम्रो हक हित चाहिँ खोज्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले वास्तवमा हामी आफैमा भ्रम परेर रसमोरबाट विशेष चाहिँ केही पनि फन्ड पाएको मैले देखेन। छ कति पाएको छ, तर अरू ठाउँमा हेऱ्यो भने हामीले 20,000 पायौँ भन्छ, 40,000 पायौँ भन्छ, हामीलाई यस्तो दिएछ भन्छ, तर उहाँहरूको समूहमा हेऱ्यो भने एकदमै कम छ। त्यस कारणले हामी अब त्यो भित्र पनि पसेर हेरौँ है, अनि हामीले के पाउन सक्छ हाम्रो नेपाली नागरिक हाम्रो लागि भन्ने कुरो। Thank you so much.
Rushmore Nepalese कम्युनिटीले भर्खरै मात्र सम्पन्न गरिसकेपछिको पहिलो बैठकमा जुन हिसाबले हामीहरू उपस्थित भएका छौँ, केही गर्नुपर्छ, यसको धेरै ठुलो भविष्य छ, यो कमिटी मार्फत हामीले धेरै कुराहरू एचिभ गर्न सकिन्छ भन्ने जुन हिसाबको सोच लिएर हामी यहाँ उपस्थित भएका छौँ, वास्तवमा यसलाई हामीले वास्तविकतामा नै परिणत गर्नुपर्ने तपाईँ हामी सबैको दायित्व र अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्छ। सबै साथीहरू यहाँ ग्रेटर रसमोरमा हेभीवेट साथीहरू बस्नुभएको छ। सबै सङ्घ संस्थालाई रिप्रेजेन्ट गर्नुहुने संस्थालाई नेतृत्व गरेर धेरै सफल अनुभव बटुलेका साथीहरू यो फोरममा बस्नुहुन्छ। हामी त्यस अर्थमा एकदम खुसी छौँ र केही कलेक्टिभली काम गर्नको लागि पनि हामीलाई त्यसले धेरै ठुलो प्रेरणा हुनेछ। धेरै हाम्रो चाहिँ नि उहाँहरूबाट हामीलाई धेरै ठुलो सल्लाह सुझाव र उहाँहरूको चाहिँ एउटा एक्सपिरियन्सलाई चाहिँ हामीले एउटा हाम्रो ठोस कामको लागि चाहिँ एउटा त्यसलाई परिणत गर्नलाई चाहिँ नि अवश्य पनि ठुलो भूमिका हुनेछ मलाई जस्तो लाग्दछ। अलिकति मलाई रसमोरको पनि कुरा गर्नुपर्दाखेरि माफ गर्नु होला, 3 मिनट भन्दाखेरि पूर्व वक्ता साथीहरूले पनि 5-7 मिनट बोल्नु भएको भएर मेरो पनि 5-7 मिनट हुन्छ कि जस्तो लागिरहेको छ। अन्यथा नलिनु होला, यो अपर्च्युनिटी पाउला नपाउला, किन भोलिको दिनहरूमा एकदम कम बोल्नु होला, बरु नबोलिराख्नु होला। अथवा मलाई कस्तो लाग्छ भने हामी संस्था यो रसमोर नेपालिज कम्युनिटी मार्फत गर्नुपर्ने मेन कुराहरू हामीले चाहिँ बुझ्नुपर्ने अहिलेको अवस्था हो जस्तो लाग्छ। हामीले मात्रै नयाँ वर्ष मनाएर अथवा दसैँ तिहार चाडपर्वहरू मात्र मनाएर हामीले काम गऱ्यौँ अथवा केही खेलकुदहरू मात्र गरेर हामी सन्तोष हुने अहिलेको अवस्था हो जस्तो मलाई लाग्दैन। त्यो जरुरी पनि हो, त्यसमा पनि हामी गर्नुपर्छ, त्यसलाई मैले गर्नु हुँदैन। हाम्रो आफ्नो एभ्रिथिङलाई हामीले चाहिँ कन्टिन्यू गर्नुपर्छ। सेम टाइम हामीले आफ्नो भाषा, आफ्नो कल्चरलाई प्रिजर्भ गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ हामीले यो फिल इन the gap कसरी गर्ने, हामी यहाँ हेऱ्यौँ भने मलाई लाग्छ हामी ओभर 35 अथवा 40 इयर्सभन्दा माथिको साथीहरू मात्रै हुनुहुन्छ, अनलेस केही युवा साथीहरू बाहेक 90%। र फेरि के हामीले चाहिँ नि हामीले मात्रै नेपाली भाषा बोलेर, हामीले मात्रै नेपाली कुरा गरेर, हामीले मात्रै यो संस्था यस्तो हुनुपर्छ भनेर पछाडिका कैयौँ अब यो रसमोरमा बसिराख्नु हुने हजारौँ युवाहरूलाई हामीले समेट्न सकिराखेको छौँ कि छैन, त्यो क्वेसन हामीले हामीलाई गर्नुपर्ने अहिलेको आवश्यकता हो जस्तो लाग्छ। त्यो युवा बिना हामी यो संस्थालाई राम्रो गर्छु भनेर सायद जुन हिसाबले हुनुपर्ने हो त्यो हुन्छ मलाई जस्तो लाग्दैन। त्यस कारणले गर्दाखेरि एकदमै मलाई लागेको कुरा युवालाई हामीले समेट्नै पर्छ। युवाको फोरमहरूलाई कसरी युज गर्ने भन्ने कुरामा हामी धेरै कुरामा अभ्यास गर्नुपर्छ, त्यसलाई हामीले होमवर्क गर्नुपर्छ। युवाहरूलाई एउटा यस्तो खालको फोरम दिनुपर्छ कि उहाँहरू त्यो आफ्नो फोरममा फ्रिडमले पनि गरोस्, हामीले त्यसलाई चाहिँ एउटा अब्जर्भ रूपमा पनि लियौँ र सकिन्छ भने हामीले कुनै न कुनै हिसाबले सहयोग गरेर हामीले धेरै कुराहरू एचिभ गर्न सकिन्छ। र अर्को कुरा अघि नै मैले भने एकदमै इम्पोर्टेन्ट छ मलाई लाग्छ मलाई भाषा, नेपाली भाषा। हामी त अहिले यहाँ मजासँग चाहिँ हाम्रो आफ्नो भाषामा चाहिँ कुरा गरिरहेका छौँ। अबको नेक्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसनले के यही भाषामा, हाम्रै नेपाली भाषामा चाहिँ नि ग्रेटर रसमोर नेपालीको ब्यानर मुनि बसेर यस्तो खालको कार्यक्रमहरू गर्लान् त, अथवा नेपाललाई माया गर्ने कुराहरू उनीहरूले गर्लान्? त्यो हामीले नै यो सुनि हामीले गर्नुपर्छ। हामीले नै यो अभ्यास गरेनौँ भने मलाई लाग्दैन हाम्रो चाहिँ अग्रजहरूले त गर्नु भएन, अथवा हाम्रो बुवा मुवा, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले गर्नु भएन, हामीले किन गर्ने भन्ने क्वेसन उहाँहरूले हामीलाई गर्नु होला। हामीले परोपकारी कामहरू गरेनौँ, हामीले चाहिँ नि हाम्रो नेपाली रसमोरमा दुःख पर्दा अथवा हाम्रो एउटा युनिटीको लागि चाहिँ हामीले त्यो खालको म्यासेज हुने खालको काम गरेनौँ भने भोलि त्यो नानीहरूले तपाईँले के गर्नुभयो र हामीले चाहिँ तपाईँले हामीलाई त्यो खालको कुराहरू सिकाउनु भएन, इन्भल्भ नै गराउनु भएन, हामीले कसरी गर्ने कसरी जान्ने भन्ने क्वेसनहरू आउँदाखेरि हामीले चाहिँ त्यो बेलामा एउटा तितो हुनसक्छ। अथवा देशलाई माया गर्ने कुरामा, देशलाई सहयोग गर्ने कुरामा पनि हामीले आफ्नै गर्ने र गरेको कामलाई पनि उहाँहरूलाई हामीले देखाउँदै लग्यौँ भने उहाँहरू बढी चाहिँ त्यसमा चाहिँ नि यसमा सतर्क भएर अझ हामीले भन्दा बृहत्तर गर्न सकिन्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि हामीले चाहिँ त्यो कुराहरू सोच्ने बेलामा नेपाली भाषालाई चाहिँ हामीले एकदम प्रायोरिटीमा राखेर योभन्दा अगाडिको कार्य समितिले पनि धेरै दुःख गर्नुभएको थियो। यो म त्यही भनिराख्दाखेरि यो स्थापनाकालदेखि अहिलेसम्म धेरै साथीभाइहरूले, धेरै यो संस्थाको अग्रजहरूले जुन हिसाबले चाहिँ यो संस्थालाई यहाँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, उहाँहरूप्रति पनि आभारी छु। र गएको कार्य समितिका साथीहरूले, नेतृत्वमा बस्ने साथी र कार्य समिति साथीहरूले धेरै राम्रो काम गर्नुभएको छ। र कि रसमोरलाई हामीले चाहिँ एउटा फिलिङ्स, एउटा रेस्पोन्सिबिलिटी, हामीले केही गर्नुपर्छ भन्ने फिलिङ्स चाहिँ हामी सबैले जगाउनमा चाहिँ यो गएको कार्य समिति धेरै सफल भएको मैले चाहिँ पाएको छु त्यो सेन्समा। त्यसले गर्दाखेरि यो भाषालाई चाहिँ हामीले अलिकति एउटा चाहिँ प्रायोरिटीमा राखेर हामीले नयाँ हाम्रो चाहिँ यहाँ जन्मिने नानीहरू अथवा नेपालमा चाहिँ जन्मेर यहाँ आएर जुन इच्छा राखेको छ उहाँहरूलाई चाहिँ हामीले चाहिँ नेपाली भाषाको क्लासहरू रन गर्नुपर्ने अति नै आवश्यकता चाहिँ मैले देख्छु। मेरो आफ्नो चाहिँ मलाई एकदम लागेको कुरा यो, त्यो चाहिँ यो ग्रेटर रसमोर मार्फत नै एकदम सबभन्दा बेस्ट हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा अब अवश्य अघि हाम्रो पूर्व आदरणीय वक्ताज्यूहरूले पनि भन्नुभयो कि हाम्रो चाहिँ नि काउन्सिलसँगको एफिलिएसन, काउन्सिलसँगको हाम्रो रिलेसन एकदम राम्रो हुँदै गइरहेको छ। यसले अझ हामीले चाहिँ एउटा उचाइमा लानुपर्ने हामीले देखिन्छ।
त्यसले गर्दाखेरि ग्रेटर रसमोर नेपाली कम्युनिटीलाई हेर्ने दृष्टिकोण चाहिँ अहिले काउन्सिलमा धेरै चेन्ज भइसकेको हामीले पाएका छौँ। एभ्री टाइम काउन्सिलको चाहिँ अफिसरहरू भेट्दा, मेयरहरू भेट्दाखेरि हामीलाई चाहिँ रसमोरको बारेमा सोध्नुहुन्छ उहाँहरूले। हामीलाई कुनै गुरुङ, राई, लिम्बू भनेर सोध्नुहुन्न उहाँले। ग्रेटर रसमोर नेपाली कम्युनिटीको एउटा कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ यो नेपालीले गरेको कार्यक्रम हो भनेर चाहिँ उहाँले हेर्ने दृष्टिकोण त्यति मात्र हो। त्यसमा त्यो कुरालाई पनि हामीले चाहिँ प्रायोरिटीको साथ चाहिँ गर्नुपर्ने अहिले आवश्यकता हो। त्यति भन्दाखेरि हामीले चाहिँ आफ्नो हाम्रो विभिन्न हाम्रै नेपालको चाहिँ जातको भाषा धर्मलाई प्रिजर्भ गर्ने, प्रमोट गर्ने त त्यो संस्था नै हो, त्यसमा कुनै दुई मात्रै छैन, त्यसको मैले उ गरेको होइन। तर एउटा कलेक्टिभली अथवा एउटा चाहिँ काउन्सिललाई एउटा होल एज अ होल नेपाल यो रसमोर बस्ने नेपाली कम्युनिटीलाई एउटा चाहिँ राम्रो मार्गदर्शन लाने भनेको एउटा बेस्ट फोरम भनेको रसमोर नेपाली कम्युनिटी हो भन्ने चाहिँ मलाई लाग्छ। र यति भन्दै अघि उहाँले भन्नुभयो अलिकति 2 मिनट चाहिँ म चाहिँ यो भूकम्पको र यो चाहिँ एनआरएनको ड्युअल सिटिजनसिपको कुरा नै गर्नु भन्नुभएको त्यो विषयमा चाहिँ मलाई लागेको कि एनआरएनले स्थापनाकालदेखि एनआरएनको स्थापना, एनआरएनए आइसिसीको इन्टरनेसनल कमिटीको स्थापना चाहिँ 2003मा भएदेखि डे वानदेखि यसले उठाउँदै आएको एउटा मुद्दा वान अफ the major अब्जेक्टिभमा चाहिँ नि दोहोरो नागरिकता थियो, ड्युअल सिटिजनसिप, अथवा हामी अहिले चाहिँ त्यसलाई चाहिँ नि अलिकति परिभाषामा चाहिँ हामीले चाहिँ चेन्ज चाहिँ नि एकचोटिको नेपाली छिमेकी नेपाली भन्ने खालको त्यो छ। त्यसले गर्दाखेरि त्यो चाहिँ भर्खरै अहिलेको हाम्रो वर्तमान अध्यक्षज्यूले धेरै ठुलो लबिङ गरिराख्नु भएको छ। योभन्दा पूर्व हाम्रो चाहिँ अध्यक्षहरूले पनि गरिराख्नु भएको थियो र अहिलेको चाहिँ स्थितिमा आएर यो संविधान बन्ने क्रममा उहाँ हुनुभएको भएर उहाँले चाहिँ नि कन्टिन्युस रूपमा हाम्रो चाहिँ पोलिटिकल लिडरहरूले भेट्ने, संविधान सभाको चाहिँ यो विभिन्न व्यक्तित्वहरूलाई भेट्ने कामहरू गरिराख्नु भएको छ। र चाहिँ यो चाहिँ नि अहिले हामीलाई विश्वास छ भोटिङ राइट्स बिनाको ड्युअल सिटिजनसिप चाहिँ नि हामीले पाउँछ जस्तो चाहिँ हामीलाई धेरै त्यो चाहिँ नि त्यो हुन्छ जस्तो लागिरहेको छ। त्यो त अब पास हुन बाँकी छ संविधान उसबाट, तर चाहिँ हामीलाई चाहिँ त्यो विश्वास छ। किनभने यो उहाँहरूले पनि त्यो कुरामा चाहिँ कन्सिडर गर्नुभएको छ। नेपाली मात्र चाहिँ नि दोहोरो के अरे यो पोलिटिकल राइट्सको कुरा छ, त्यो पनि तपाईँको चाहिँ आफ्टर 5 इयर्स तपाईँ चाहिँ नि नेपालै गएर बस्नुभयो भने तपाईँले यहाँ पाएको रातो पासपोर्ट अथवा कुनै पनि विदेशमा बस्नु हुँदाखेरि तपाईँले पाएको पासपोर्टलाई त्यागेर तपाईँ कन्टिन्यू रूपमा नेपालमा चाहिँ 5 इयर्स बस्नुहुन्छ भने तपाईँले चाहिँ आफ्नो पोलिटिकल क्यारियर पनि सुरु गर्न सक्नुहुन्छ। त्यो अर्थमा चाहिँ नि त्यसरी पनि त्यो अप्सन वाइज जाँदाखेरि चाहिँ त्यो एउटा अप्सनमा चाहिँ गइरहेको छ अहिलेको चाहिँ यो संविधानमा हामी बाहिर बस्ने नेपालीहरूलाई जुन चाहिँ नि यो चाहिँ ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ। सबैको सोच्ने आफ्नो एउटा हुन्छ, तर पनि यो पनि एउटा हाम्रो लागि चाहिँ एउटा सुखद घडी हो जस्तो लाग्छ। र अर्को कुरा यो भूकम्पको बारेमा चाहिँ भन्नुपर्दाखेरि हामी सबै जानकार छौँ। यति मात्र मैले अहिले यहाँ बोलिरहेको छु, जति गर्नुपर्छ भन्ने कुरा म संयोजक भएर मैले चाहिँ गरेँ भनेको हुँदै होइन, सबैको मनमा गर्नुपर्छ। यति बेला नगरे कहिले गर्ने होइन? देशमा चाहिँ हजारौँ दसौँ हजार नौ दस हजार चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ मृत्यु हुनुभयो होइन। 8 लाखभन्दा बढी घर चाहिँ तपाईँको चाहिँ ध्वस्त भइसक्यो, 8,000भन्दा बढी स्कुलहरू चाहिँ ध्वस्त भइसक्यो। तपाईँको चाहिँ हाम्रो चाहिँ टुरिज्म सेक्टर, सरकारी भवनहरू, बाटोहरू कति ध्वस्त भयो। हामी सबैलाई दुःख लाग्नु स्वाभाविक हो। हामी सबै त्योबाट चाहिँ हामी टाढो हुनै सक्दैनौँ। कुनै पनि नेपालीले यतिखेर नेपाल माया गर्दैन भने त्यो चाहिँ एउटा टेरोरिस्ट जस्तै हो जस्तो लाग्छ मलाई। मैले चाहिँ मेरो आफ्नो सार्वजनिक ठाउँहरूमा मैले यो भने पनि कुनै पनि व्यक्तिले, म मात्रै होइन, कुनै पनि व्यक्तिले यो भूकम्पको बारेमा चाहिँ बोल्नु पऱ्यो भने जो पनि चाहिँ काम छ हेर्नुहोस्, कोही पनि मान्छे कम्फोर्टेबल हुन्छ जस्तो मलाई लाग्दैन। चाहे यो चाहिँ अहिलेको गएर 2-3 महिना किन नहोस्, अर्को वर्ष किन नहोस्। त्यसले गर्दाखेरि यो बडो चाहिँ हामी सबैले चाहिँ एउटा देशलाई चाहिँ एउटा केही गर्नुपर्ने अलिकति महत्त्वपूर्ण घडी हो। त्यो सिलसिलामा जब नेपालमा चाहिँ 25मा चाहिँ नि भूकम्प गयो, अप्रिल 25मा, 26मा चाहिँ नि दूतावासले चाहिँ नि बेलायतमा बस्ने सबै नेपाली, प्रायः जसो सबै नेपाली सङ्घ संस्थाहरूलाई चाहिँ उहाँले बोलाएर केही गर्नुपर्छ, कलेक्टिभली चाहिँ हामी केही गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ एउटा कल गर्नुभयो। अनि त्यसै अन्तर्गत चाहिँ एउटा चाहिँ हामी एनआरएन लगायत सबै सङ्घ संस्थाका चाहिँ नि साथीहरू त्यहाँ बसेर एउटा कमिटी फर्म भयो। त्यही कमिटीको म्यान्डेट अनुसार हामीले अहिलेसम्म काम गरिरहेका छौँ। हो, यहाँ चाहिँ नि किन सूर्य गुरुङले चाहिँ नि यहाँ दूतावासलाई दिनुपर्छ भनेर चाहिँ, किन डम्बर घलेले चाहिँ नि एनआरएन दिनुपर्छ भनेर कसै कसैले चाहिँ कुरा गरेको होला। अघि उहाँले नि स्पष्ट पार्नुभयो, यसमा कुनै हामी चाहिँ नि मिसअन्डरस्ट्यान्डिङ हुनुपर्ने कुनै जरुरी छैन। जसरी हुन्छ नेपालमा जाने। हिजो यही क्वेसन चाहिँ हाम्रो चाहिँ पूर्व अध्यक्ष जीवन लामिछाने आउने बेला पनि पत्रकार साथीहरू सोध्नुभएको थियो, उहाँले चाहिँ त्यही भन्नुभयो, हामी चाहिँ नि नेपाल गभर्मेन्टलाई दिनुभयो पनि एनआरएन दिनुभयो पनि हाम्रो चाहिँ कुनै यसमा चाहिँ दुविधा छैन, तर तपाईँले चाहिँ यो दुईवटा बाहेक चाहिँ अरू कसलाई दिनुहुन्छ भने हामी त्यो संस्थालाई दिनुहोस् भनेर हामी चाहिँ नाम चाहिँ भन्न सक्दैनौँ भनेर उहाँले त्यो पनि स्पष्ट भन्नुभयो। त्यसले गर्दाखेरि अभियसली जुन बेलामा चाहिँ नि एनआरएनले नेपालमा तपाईँको फर्स्ट फेजमा काम गर्यो, त्यो ज्यादै सराहनीय थियो। त्यसबाट हामी धेरै नै धेरै कुराहरू सिक्ने मौका पनि पायौँ, हामी सबै हर्षित भयौँ। अझ एनआरएनलाई तपाईँको चाहिँ यो ड्युअल सिटिजनसिपको बारेमा यदि चाहिँ नेपालमा चाहिँ पब्लिकमा गएर चाहिँ यो चाहिँ भोटिङ गर्नुपर्छ, पब्लिकमा गएर चाहिँ यसको चाहिँ ल्याउनुपर्छ भने पनि पब्लिकले चाहिँ एनआरएनप्रति यस्तो माया जाएर आइसक्यो। त्यो चाहिँ नि अहिलेको चाहिँ वर्तमान नेतृत्वले चाहिँ त्यो खालको चाहिँ एउटा सिन चाहिँ क्रिएट गरिदिएको अवस्थामा हामी अभियसली हामी बाहिर बस्ने सबै नेपालीहरू त्यो बेलामा हामी नभए पनि हामी उहाँको कार्य समितिलाई चाहिँ हामी thank you भन्नैपर्छ कि त्यो बेलामा उहाँले जुन पहिलो फेजमा गर्नुभयो, सेकेन्ड फेजमा उहाँले एउटा गुड गेस्चरको रूपमा होइन, अहिले पनि तपाईँको चाहिँ नि नेपाल सरकारको चाहिँ समन्वय बिना हामीले चाहिँ यस्तो बनाउँछौँ त्यस्तो बनाउँछौँ भनेर त हामी त्यो गर्न त सक्दैनौँ नि, त्यो सरकारसँग समन्वय गर्नुपर्छ। तर उहाँले 1000 घर चाहिँ नि एउटा गुड गेस्चरको रूपमा हामी चाहिँ यति एटलिस्ट यति बनाउँछौँ है भनेर त्यो बेलामा एनाउन्स गरेको कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ नि त्यसलाई हामीले चाहिँ एउटा एकदमै पोजिटिभली लिनुपर्छ र सबैले पोजिटिभली नै गरिरहेको छ जस्तो मलाई लाग्छ। जहाँसम्म यहाँ चाहिँ साथीभाइहरूले चाहिँ नि यहाँ फन्ड कलेक्ट गरिराख्नु भएको छ, एउटा कुरा म के भन्न चाहन्छु भने सबैभन्दा बढी चाहिँ फन्ड बेलायतमा उठेको छ, हेर्नुहोस् युकेमा हेर्नुहोस्, तपाईँको चाहिँ जोआना लुम्लीले एपिल गरेको चाहिँ नि मा मात्र तपाईँको चाहिँ त्यत्रो 50 मिलियन वर्थ उठेको हेर्नुहोस्। तर हामीले यो पनि जानकारी लिनुपर्छ, उहाँले जे गर्नुभएको छ हामी एकदम ग्रेटफुल छौँ। तर यो के हो भन्दाखेरि नेपाल सरकारले अहिले किन वान डोर पोलिसी गर्यो त्यो हामीले बुझ्नु पनि जरुरी हुन्छ। आइदर हामीले चाहिँ गभर्मेन्टलाई दिनुपर्छ, आइदर गभर्मेन्टसँग समन्वय गरेर काम गर्नुपर्छ भनेर चाहिँ उहाँले पछिल्लो चरणमा जुन ल्यायो नि फर्स्ट फेज सिद्धिसकेपछि, किनभने यहाँ उठेको पैसा चाहिँ के हुँदो रहेछ भने फर्स्ट फेजमा जति चाहिँ तपाईँको चाहिँ त्यो इमर्जेन्सी रिलिफ फन्ड हो त्यो नाम होइन, त्यसमा चाहिँ जति खर्च भयो, जति त्यो पैसा चाहिँ त्यहाँ युज भयो त्यति हो। त्यो 50 मिलियनमा चाहिँ 20 मिलियन मात्रै युज भयो होला अथवा 30 मिलियन मात्रै युज भयो होला। त्यसपछि त्यो बाँकी भएको पैसा हामीले फेरि नेपालको चाहिँ रिकन्स्ट्रक्सन रिहेबिलिटेसनको लागि युज गर्छौँ भनेर त्यो पैसा युज हुनेवाला छैन, किनभने त्यसको टर्म एन्ड कन्डिसन त्यो स्पष्ट छ र यो हरेक देशमा त्यही हुन्छ। त्यो पैसा फेरि कुनै पनि देशमा त्यस्तै खालको भइगयो आयो भने त्यो त युज हुने गरेर नै लेखिएको छ र दिने मान्छे पनि त्यो बुझेर दिएको हुन्छ, कतिले नबुझ्यो होला तर टर्म कन्डिसनमा त्यो लेखेको हुनाले हामीले चाहिँ त्यो कुरा पनि बुझ्नुपर्छ। किन त्यत्रो पैसा गरेको किन गर्न भनेर कुनै साथीभाइले क्वेसन गर्न सकिन्छ, तर सबैले बुझ्नुभएको छ। फेरि पनि मैले चाहिँ यो अपर्च्युनिटी पाएको बेलामा आफ्नो कुरा एक्सप्रेस गरेको मात्रै हो। त्यस कारणले गर्दाखेरि अरू इन्डिभिजुअल साथीभाइहरूले पनि फर्स्ट फेजमा त अब एकदमै राम्रो गर्नुभयो होइन, अब राहत नपुगेको ठाउँमा बाँड्नुभयो, गभर्मेन्टको मात्र बसको कुरा पनि थिएन त्यो, गभर्मेन्टले मात्र सक्ने कुरा पनि थिएन त्यो, सबैले मिलेर गर्नै पर्थ्यो र गऱ्यो पनि। र सेकेन्ड फेजमा हामीले चाहिँ नि त्यो वान डोर पोलिसी गर्यौँ भने तपाईँको चाहिँ नि हामीले सबैलाई थाहा छ, हाइटीको इक्जाम्पल छ, तपाईँको चाहिँ गुजरातको इक्जाम्पल छ, तपाईँको चाहिँ सुनामी गएको इन्डोनेसियाको इक्जाम्पल छ। यो चाहिँ उदाहरणहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यस कारणले मैले अलिकति टाइम लिएँ। र भूकम्पको विषयमा अहिलेसम्म त्यो कमिटी बने बापत यति धेरै क्रिटिसाइज भयो गभर्मेन्टको, यति धेरै क्रिटिसाइज भयो, जसलाई पनि गभर्मेन्टको क्रिटिसाइज गर्नलाई उसलाई आनन्द भयो प्रायः। मैले चाहिँ त्यो पाएँ, मैले चिनेकै साथीभाइहरू पनि मसँग चाहिँ नि यो कुरामा चाहिँ धेरै लामो लामो डिबेटहरू भयो, तर मैले आफ्नो कुरा चाहिँ नि मैले जे बुझेँ र मैले जुन म्यान्डेट पाएँ र देशको लागि काम गर्ने अपर्च्युनिटी पाएँ, त्यसको लागि म कहिले पनि पछाडि हटेन। जस्तो सुकै चाहिँ तपाईँको चाहिँ कुरा आए पनि यो काम चाहिँ सत्य हो, यो गर्नुपर्छ भन्ने कुरामा जहिले पनि अडन हो। अभियसली म एनआरएनको एउटा नेतृत्व गरिसकेको मान्छे, एनआरएनलाई माया गर्ने मान्छे, कहिले पनि म एनआरएनको बाहिर हुनै सक्दैन। हामी बेलायतमा बाहिर बस्ने, हामी चाहिँ 2 वर्षभन्दा अहिले चाहिँ संसदीय विधानअनुसार 2 वर्षभन्दा बाहिर बढी बसेको हामी सबै एनआरएन हो। एनआरएनलाई माया गर्ने, हामी एनआरएन भइसकेको मान्छे हो। हाम्रो पहिलो संस्था हामी एनआरएन नै हुन्छ। एनआरएन मार्फत हामीले हाम्रो सबै कुराहरू अब्जेक्टहरू पुरा गर्नुपर्छ। तर अहिलेको केसमा हामीले गभर्मेन्टलाई गाली गरेर गभर्मेन्टले यो त्यो भनेर एउटा चाहिँ न्युमा हामी कहीँ पनि पुग्दैनौँ। एनआरएन भनेको गभर्मेन्टको पार्टनर हो। जहिले पनि हामी चाहिँ गभर्मेन्टसँग पार्टनर भएर हामीले आफ्नो कामहरू गर्छौँ र गरिरहेका छौँ र भोलिको दिन पनि त्यही हो। त्यसले गर्दाखेरि हामी एनआरएन हौँ। र युकेको विशेष केस भयो त्यो बेलामा एउटा कुरा के भन्दाखेरि नेपालमा त्यो हुनसाथ त्यसको इमिडिएट भोलिपल्ट नै यहाँ चाहिँ कमिटी बन्यो। त्यो कमिटीले चाहिँ एउटा कमिटी तपाईँको चाहिँ एउटा यो हिसाबले चाहिँ काम गर्ने भनेर अघि नै उहाँ हाम्रो मेजर साहबले भन्नुभयो, एउटा चाहिँ तपाईँको हेल्पलाइन हेल्प डेस्क खडा गर्ने, त्यसपछि डक्टर एसोसिएसनको अध्यक्षलाई, इन्जिनियरको अध्यक्षलाई, नर्सको अध्यक्षलाई पनि त्यो कमिटीमा राखेर हामीसँग भएको चाहिँ टेक्निकल कुराहरू, रिसोर्सेसहरूलाई चाहिँ कसरी नेपालमा मोबिलाइजेसन गर्ने भनेर त्यसले धेरै काम गर्यो। वास्तवमा 4000भन्दा बढी कल आएको थियो हेर्नुहोस् हेर्नुहोस् होइन। त्यसले गर्दा त्यति धेरै भोलिन्टियर साथीहरू एभ्री डे त्यहाँ गएर काम गरिरहनु भएको आफ्नो देशको लागि भनेर होइन। यो कुनै चाहिँ हामीले क्लेम गर्नुपर्ने, उहाँले क्लेम गर्नुपर्ने भन्ने कुरा होइन। यो सबै हाम्रो भनेर जानुपर्छ। किनभने देशमा मान्छे मरिरहेछ, हामीलाई यहाँ देउला त्यहाँ देउला झगडा गर्नु अहिले आवश्यकता छैन। त्यसले गर्दाखेरि डोनर्सहरूको चाहिँ उहाँहरूको चोइस हो, उहाँले चाहिँ जसलाई भन्नुहुन्छ त्यो दिने हो। यसमा एनआरएन दूतावासको चाहिँ कुनै कम्प्लिकेट छैन जस्तो मलाई लाग्छ। यो हुँदाहुँदै पनि गभर्मेन्टलाई चाहिँ यति धेरै गाली गर्दाखेरि मलाई लाग्यो गभर्मेन्टभन्दा माथिल्लो निकाय त हामी कोही हुनै सक्दैन। हेर्नुहोस्, हामी त अहिले चाहिँ नि एउटा भावनामा बगेर अथवा चाहिँ गभर्मेन्टको दुई चारवटा चाहिँ नि तपाईँको चाहिँ नि उसले चाहिँ गरेको नराम्रो गरेको कुराहरूलाई चाहिँ मिडियाबाजीमा बढी आएको भरमा बोलेर त हामीले चाहिँ नि कुनै कुरो त उपलब्धि हासिल गर्न सक्दैन। त्यसले गर्दाखेरि अहिलेको बेलामा गभर्मेन्टलाई सपोर्ट पनि गर्ने, क्रिटिसाइज पनि गर्ने, क्रिटिसाइज गर्ने मान्छेले चाहिँ सपोर्ट पनि गर्नु पऱ्यो नि। त्यो सँगसँगै गयो भने पो हामीले चाहिँ हाम्रो कुरालाई एचिभ गर्न सकिन्छ त भन्ने कुरा हो। त्यसलाई न्याय गर्ने हिसाबमा मैले चाहिँ मेरो आफ्नो भनाइ यसले भन्न चाहन्छु। यति भन्दै मैले धेरै समय लिएँ, एकदम माफी चाहन्छु। तर अब आउने कार्य समितिले भोलिको दिनहरूमा यहाँले गर्न खोजेको कुराहरूमा हामी अभियसली कार्य समितिको साथीहरू चाहिँ यो नसोच्नुहोस्, हामी चाहिँ यहाँ चाहिँ 15 जना 17 जना साथीहरू छौँ, यहाँ चाहिँ 30-30 जना चाहिँ सल्लाहकारहरूलाई हामीले चाहिँ डोमिनेट गर्ने हो कि हामीलाई चाहिँ हाम्रो कुराहरूलाई चाहिँ अब्जेक्सन गरेर हामीलाई अगाडि बढ्नु त्यो नसोच्नु होला। हामी जहिले पनि तपाईँहरूको चाहिँ पछाडि पछाडि तपाईँहरूको सल्लाह दिएर तपाईँहरूको पछि हामी चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, हामी पछाडि बढेर बसेर के गर्नुपर्छ हामी गर्छौँ, गर्नुपर्छ। यति भन्दै मेरो आफ्नो छोटो भनाइ, छोटो नभनौँ, निकै धेरै आफ्नो विचार शब्द हेर्नु धन्यवाद।